नयाँ ब्रोकर निस्केछ फेरि, त्यहाँ 53 नम्बरले किनेछ, अनि उसले तल किनेकोले माथि गएर चाहिँ दिएछ अलिकति चाहिँ ठिक छ। अनि पाँडे काका कुरो के होला भन्नुहोस्, यो बिबिसी तान्दाखेरि चाहिँ जहिले हामीलाई चाहिँ है बेचेर टोपी लगाइदिया हुन्थे, आज त्यस्तो देखिएन, आज फरक देखियो हेर्नुहोस्। आज 58ले खाएको रहेछ, त बजार पनि 58ले धेरै किनेको देखियो होइन।
सधैँभरि एउटै गेम, सधैँभरि एउटै मौसम कहाँ हुन्छ त सर?
जस्तो आज होइन 1 खर्ब कति हो यो, लाख 10 लाख करोड, 1 अर्ब 9 करोडको बाई छ भनेपछि जम्मा 85 करोडको मात्रै सेल छ, 58को त झन् बाई रहेछ आज।
अनि सर
आज 58ले जानुहोस्।
ब्रोकरहरूको लिडर भइसकेपछि अलिकति बजारलाई पनि टेको त दिनु परेन र?
हो, आज चाहिँ राम्रो काम गरेको हेर्नुहोस् 58ले होइन। आज एउटा ब्रोकरले मेरो स्टक सर्लक्कै घटाइदिएछ यार 2% लास्टमा एमकेटीमा फालेर। यस्तो चाहिँ गर्नुहुन्थेन हेर्नुहोस्, भोलि बेच्दा पनि हुन्थ्यो होला।
माथि कम्पनी हेऱ्यो भने पनि खोइ कित्ता हो कि कारोबार हो कि पैसो हो कि के हो, म त के हो के हो।
यही भने बाँडे काका, म त कन्फ्युज पो छु त।
10-20 लाख कित्ता त जाबो भइसक्यो जाबो दिनमा।
आज यो 100 नम्बर ब्रोकरले चाहिँ किन्छ मात्रै, कहिले बेच्दैन, के कहाँ राखेको छ कित्ताले? आज चाहिँ बाइसेल रेसियोमा धेरै किन्ने चाहिँ 87।
प्लेयरहरू पनि माथि प्लेयरहरू पनि बाटो छ नि। अब त्यो सेयर लागत निकालेर हेर्दाखेरि एउटैमा धेरै किता देखिन्छ अरे, उहाँ 5-7 जनासम्म हानेको छ नि केटाहरूले, 7वटा एकाउन्टसम्म छरिएर।
हैट, नेप्सेमा लगभग हिजो जति नै कारोबार भएछ।
अनि हाम्रो यो ट्रम्प काकाको वार चाहिँ कहाँ पुग्यो हो? यो चाहिँ चाँडो सक्नु पर्यो हौ।
खै बाँडे काका थाहा छैन हेर्नुहोस् होइन, त्यो त छोडिदिनु अब, त्यसले हामीलाई केही गर्दैन हेर्नुहोस् होइन। आज डेभलपमेन्टमा चाहिँ राम्रो कारोबार भएछ हेर्नुहोस् होइन, क्यान्डल पनि गजब बनेछ। डेभलपमेन्ट र नेप्सेको चाहिँ चार्ट चाहिँ सेम सेम छ हेर्नुहोस् होइन। अब डेभलपमेन्ट पनि यहाँबाट नजिकै छ ब्रेकआउटको लागि चाहिँ, यो चाहिँ कहिले भनेपछि
देखाएछ र त्यस्तो धर्का साथी केमा देखाएछ र
हजुर।
डेभलपमेन्टमा केमा देखाएछ? जिबिबिएलमा त केही एक रुपियाँ पनि हल्ल्या छैन, देखाएको छैन। जीबी
तपाईँको बढाएको छैन नि दाइ, जस्तो अब यो एसएबिबिएल भन्नेले पनि इन्डेक्स बढाएको होला होइन, यसको पनि हात छ होला त। अनि सिन्धु बढेछ, कर्पोरेट बढेको रहेछ। अनि आज चाहिँ केएसबिबिएल र साइनमा एकदम राम्रो देखाएको छ प्रकाश दाइ होइन। आज कारोबार उच्च कारोबार छ दाइ होइन। जस्तो अघिल्लो दिन 1 लाख कित्ता कारोबार भएको थियो कामनामा, आज चाहिँ 3,03,000 कित्ता कारोबार भएको छ। अनि अघिल्लो दिनको क्यान्डल चाहिँ धेरै माथि ओपन भएर क्यान्डल बिगारेका रहेछन् अघिल्लो दिन, अनि आज कित्ता लुटेछन् दाइ। यो चाहिँ ट्रेडरलाई झुक्क्याए दाइ होइन, हामी जस्तो सोझा मान्छेलाई।
कित्ता लुटे, कित्ता लुटे,
हेर क्यान्डल हेर पहिला प्रोफिट भाइ, हिजो माथि ओपन बनाए हेर, अनि आज कित्ता कति किन्ने ल हेर, त्यहाँ हेर पहिला,
कित्ता लुटे भन्न लागेको, कित्ता पाइएन भन्न लागेको नि यार।
हेर न पहिला त क्यान्डल हेरेर कुरा गरेको पहिला त्यो कामनाको चार्ट खोल ल, मसँग एक कित्ता छैन होइन।
यस्तो छ हिजोको नेप्सेको क्यान्डल
यो हिजो हेर्न प्रफिट भाइ, यो माथि ओपन गर्यो ल, मान्छेकै मान्दैन हेर, माथि ओपन गर्यो अनि नेगेटिभ सेन्टिमेन्ट बनायो होइन, रिजेक्सन खाएको क्यान्डल बनाएर यत्रो मारा बेरिस मारा बोजो क्यान्डल बनायो।
हिजो
आज हेर त कित्ता के गरेछन्, अब यो माथि जान्छ तल जान्छ थाहा भएन है।
होइन, हिजो
कुनमा कुनमा सुनिएन के कुनमा भने?
तर यो चाहिँ हजुर हजुर, यो कामना सेवामा
ए केएसबिबी म
ए
चार्ट खोलेर हेर्नुहोस् न, देखिहाल्नुहुन्छ।
होइन, ठिक छ।
हिजोको क्यान्डलको सेन्टिमेन्ट हेर्नुहोस् होइन, अनि आज कित्ता उठाएको हेर्नुहोस् ल,
हर्काजी, कामना अब कामना बढ्ने भयो त के हो कुरो?
यो बढ्ने घट्ने थाहा भएन हेर्नुहोस् होइन। जस्तो हिजो माथि ओपन गराइदिएर होइन मान्छेलाई चाहिँ अब यो चाहिँ रिजेक्सन खायो भन्ने बनाएर हेर्नुहोस् है, आज चाहिँ कित्ता उठाए, कति उठायो भन्दाखेरि 3 टाइम्स बढी कित्ता उठाए हेर्नुहोस् है।
तर आज राम्रै कित्ता कारोबार भएको छ कामनाको।
अनि हेर न भाइ, अनि साइनमा हेर्नुहोस्, साइनमा पनि आज चाहिँ है हिजोभन्दा अस्ति पनि ठुलो कारोबार भएर रहेछ, अनि हिजो चाहिँ अलिक कम कारोबार भयो किन डोजी क्यान्डल बन्यो नि त। अनि आज फेरि राम्रो कारोबार भएको छ।
सबै राम्रो भएको छ। त्यो साइन्स, साङ्ग्रिला होइन, लुम्बिनी सबैमा राम्रो कारोबार भएको छ क्या त।
अनि यो दुईटा भयो, हेर्दैछु म।
तर डेभलपमेन्ट ब्याङ्क चाहिँ
ल लुम्बिनी, अर्को लुम्बिनीमा गयो होइन। लुम्बिनीमा चाहिँ हिजोभन्दा थोरै मात्रै कारोबार बढेको छ। माथि ओपन भएर चाहिँ क्यान्डल चाहिँ अलिकति त्यस्तो देखाएको छैन, माथि ओपन गरेछन् आज चाहिँ। अनि यता साइनको चाहिँ तल ओपन गरेर राम्रो मारुबोजु क्यान्डल बन्यो होइन। कामानाको माथि ओपन गरे तापनि राम्रै क्यान्डल बनायो कामानामा। अर्को साङ हाम्रो चाहिँ यो एसएडिबिएल त पुरै गर्न हुन्न, हेर्नुहोस् गाली गर्छन्। हेर्नुहोस् एसएडिबिएलमा त्यो माहौल आउन सकेन हेर्नुहोस् होइन, हिजो क्यान्डल बिग्रेको भएर यो चाहिँ भोलि चल्न सक्छ। अब
म्यानुफ्याक्चर के भएको दाइ? आमामामा, म्यानुफ्याक्चर त मैले यो तपाईँको यो कति यो 8,000 कट्न साथ 12,000को टार्गेट दिएको थिएँ म्यानुमा।
इन्डेक्स छोड, कम्पनीको बात गरौँ। इन्डेक्स त नयाँ आएर बढाइरहेछ नि, त्यो रास्कलले बढाएछ, रास्कल होइन, त्यसको नाम के हो?
आमामामा, म्यानो अब म्यानोमा बबाल हुनेवाला छ यार। थैट।
सपनामा हो कि विपनामा देखेको हो?
अब त्यो इन्डेक्स आज चाहिँ के भएछ भनेपछि एसडिएलमा चाहिँ माथि ओपन गराएछन् हेर्नुहोस्, तर चाहिँ लोवर रिजेक्सन भएको क्यान्डल बनेछ होइन।
आमामामा, म्यानोको चार्ट।
अब यो चाहिँ ब्रेकआउट गर्नलाई यस्तै दुःखै छ अलिकति। अब टार्गेट चाहिँ अलिक लामो छ यसमा मेरो चाहिँ।
नेप्से नै बुलिस छ क्या दाइ, नेप्से नै बुलिस भइसक्यो, बब्बालै बुलिस छ नेप्से।
अर्को कुन छ?
अब चाहिँ हेर्नुहोस्, हेरी यो 1900को 60को रेन्जमा छ होइन। 3000 भनेको 40 पोइन्ट हो। हेर्नुहोस्, यो 40-50 पोइन्ट बजार बढ्यो भने,
अनि आजको अर्को सुखद कुरा के छ भनेपछि प्रोफेट भाइ,
यो 40-50 पोइन्ट बढ्यो भने नि दाइ तपाईँको यो सिधै 30 अर्ब आउनुपर्छ। हेर्नुहोस् है, 30-35 अर्ब आउनुपर्छ। यो 3000 माथि जान साथ 30-35 अर्ब आउनुपर्छ।
अर्को आज नेप्सेका लागि, अर्को नेप्सेका लागि प्रोफेट भाइ आजको चाहिँ होइन सुखद पक्ष के छ भनेपछि हाइड्रो is come back भन्ने कुरा आएको छ होइन।
आएन भने
कारोबार पनि अघिल्लो दिनभन्दा थोरै घटे तापनि हाइड्रोमा कारोबार बढेको छ होइन, र चाहिँ क्लिन ब्रेकआउट भएर गरेर बसेको छ विथ होइन त्यो ग्याप अप ओपन सहित है, एकदम ऊ देखाएको छ, स्ट्रङ देखाएको छ हाइड्रो पावर चाहिँ।
11 त्यहाँ भयो 7।
ल, हाइड्रो हेर्नुहोस् मिठो भएको छ। अब नचलेको कम्पनीहरू ठ्याक्क भोलितिर चल्यो भने चाहिँ फर्किन्छ हाइड्रो।
हाइड्रो ब्रेकआउट हो, हाइड्रोले ब्रेकआउट दिन्छ, स्योर हो, ढुक्क हुनुहोस्।
अघिल्लो दिनभन्दा ठुलो भोल्युमले ब्रेकआउट गरेछ, थोरै बढी छ अघिल्लो दिनभन्दा। अघिल्लो दिन थियो 7 अरब 36 करोड, आज छ 7 अरब 65 करोडको भोल्युम छ। अनि आज ब्याङ्किङमा पनि लोवर रिजेक्सनको पहिला चाहिँ ब्याङ्किङ घटे तापनि पछिल्लो समयमा चाहिँ ब्याङ्किङमा राम्रो बाई आउँदाखेरि चाहिँ हेर्नुहोस् बजारले आजको लय समातेको पनि हो। ब्याङ्किङमा यसलाई हेमर क्यान्डल भन्छ कि के भन्छ हेर्नुहोस् होइन, यो ठाउँ गएर हेमर क्यान्डल बन्न सफल भयो हेर्नुहोस् कति स्ट्रङ छ बजार। तर यसमा हेर्नुहोस् मेरा दुईटा ब्याङ्क चाहिँ राता छन् आज, के भएको यो? अनि आज चाहिँ अर्को राम्रो देखिएको सेक्टर हेर्नुहोस्, मसँग किता पनि छैन, किन्न पर्ने हो खै किन्ने छैन। फाइनेन्समा हेर्नुहोस् अघिल्लो दिनभन्दा आज थोरै कारोबार बढिरहेछ। यो पनि ब्रेकआउट चाहिँ यो पछिल्लो चाहिँ उसलाई चाहिँ ब्रेकआउट गर्ने ठाउँ पुगेर बसेछ। इन्भेस्टमेन्टमा चाहिँ डोजी क्यान्डल बनेछ होइन। आज चाहिँ एचआइडिसिएल पीको चाहिँ यो 3.62 को चाहिँ काम लागेन हेर्नुहोस् होइन, योगदान एचआइडिसिएल सिएचडिसीहरूले चाहिँ घटाएर छाडेछन्। घट्न त घटेन, थोरै बढ्यो, तर जहाँको त्यहीँ नै रहेछ। अनि होटेलमा चाहिँ आज चाहिँ अलिकति चाहिँ तल ओपन भएको त्यतै बसेछ होइन। केडिएल सोल्टी होटलहरूले घटाए, कारोबार पनि घटेको रहेछ। अनि अदर्समा के छ त कुरो भनेपछि अदर्समा अदर्समा चाहिँ आज रातो क्यान्डल बनेको छ, माथि ओपन भएको रहेछ हेर्नुहोस् होइन अदर्स, तर क्लोज चाहिँ अघिल्लो दिनकोतिर क्लोज भएछ। आज यहाँको चाहिँ एनआरआइसी एचआरएल ले चाहिँ घटाएछन् दुईटा कम्पनीले, एउटा 1-1% पनि घटाएको छैन, तर पनि इन्डेक्स रातो भएछ। आज लाइफ इन्सुरेन्स चाहिँ घट्नेमा परेछ, कारोबार पनि घटेछ। नन लाइफ पनि आज चाहिँ हिजो डोजी क्यान्डल आज चाहिँ तलै क्लोज गरेछ हेर्नुहोस्, नन लाइफमा कारोबार पनि घटेछ। माइक्रो फाइनेन्स अस्तिको हिरो हेर्नुहोस्, आज माइक्रो फाइनेन्स चाहिँ रेड ह्यामर क्यान्डल बनेछ, हिजो चाहिँ डोजी क्यान्डल बनेको थियो। अब भोलि चाहिँ यस्तो भयो भने चाहिँ दुई दिनको क्यान्डल लाएर हेर्ने ट्याक्क, अब भोलिको क्यान्डलले चाहिँ कता क्लोज गर्छ त्यही हेरेर बस्नुपर्छ। माइक्रोमा चाहिँ राम्रो गेन पछि चाहिँ दुईटा साना साना क्यान्डल बनेका छन्, भोलि सायद पोजिटिभ होला हेर्नुहोस्। आज सबभन्दा बढी घट्ने सेक्टर चाहिँ माइक्रो फाइनेन्स रहेको छ। कुरो के हो ल?
आजको नहेर्नु न, एक हप्ताको हेर्नु त विकली क्यान्डल माइक्रोको।
कुन माइक्रोमा केमा
माइक्रोमा।
माइक्रोको तपाईँलाई म कहाँदेखि भनिदिन्छु भनेपछि होइन, अक्टोबर हेर्नुहोस्, अक्टोबर 28देखिबाट होइन, 2025 अक्टोबरमा हेर्नुहोस्।
अक्टोबर 28 भनेको 2025।
अँ अक्टोबर 28तिरबाट त्यहाँबाट 1 2 3 4 दिन बढ्यो हो। 4 दिनमा झन्डै कति भनेपछि 4-5 दिनमा 4600देखि 4970सम्म पुग्यो होइन। त्यसपछि दुईटा चारवटा छवटा आठवटा 10 12वटा क्यान्डल बने, त्यो 4800 भन्दा तल गएन हो। फेरि त्यहाँबाट चाहिँ नोभेम्बर 20बाट बढ्यो हेर्नुहोस्, 1 2 3 4वटा क्यान्डल बढ्यो, त्यो चाहिँ 5050सम्म गयो हेर्नुहोस् हो। त्यसपछि 15-20वटा क्यान्डल बने, त्यसपछि यो जनवरी 18तिरबाट हेर्नुहोस्, 17-18बाट फेरि यहाँ पनि 4-5वटा क्यान्डलबाट यो बढेर चाहिँ 5127सम्म पुगेछ हो। त्यसपछि चाहिँ अब त्यो के के भयो अलिकति चाहिँ नेप्से पनि कति तल आएपछि चाहिँ यो चाहिँ 4800 फेरि आयो हेर्नुहोस् है। फेरि त्यसपछि चाहिँ 1 2 3टा क्यान्डलमा, तिनवटा चारवटा क्यान्डलमा 5200 पुग्यो हो। फेरि त्यसपछि दुईटा तिनवटा चार पाँचवटा क्यान्डलमा एक पचास 5000मा झऱ्यो, 200 अङ्क घट्यो। फेरि हेर्नुहोस् ल कस्तो मजाले सिँढी सिँढी बनाउँदै गइरहेछ क्या यसले चाहिँ। अब माइक्रोको चाहिँ टार्गेट चाहिँ फेरि अर्को 200-300 चाहिँ अङ्क माथि जाने देखाएको छ यहाँबाट, 55-5600सम्म। फेरि त्यो बिस्तारै बिस्तारै गइरहेछ यसपालि चाहिँ। तर पहिला माइक्रो यसरी जान्थेन, पहिला माइक्रो पड्केपछि पड्केको पड्के गर्थ्यो, यसपालि चाहिँ बिस्तारै बिस्तारै गएछ माइक्रो। जस्तो पहिलाको चार्टहरू हेऱ्यो भने चाहिँ माइक्रो जब
तपाईँले कुनमा लिनु भएको छ सब्सक्रिप्सन?
मेरो अहिले कुनैमा पनि छैन। जस्तो पहिला माइक्रो बढ्दाखेरि होइन 25-30% नै बढ्थ्यो, यसपालि माइक्रो चलेको बेलामा त्यस्तो चलेको छैन क्या, भन्नाले बिस्तारै बिस्तारै जाँदैछ।
त्यही एक दिन चले त माइक्रो आउँछ।
होइन, पहिला पहिला अलि लामै चल्थ्यो कि।
होइन, यो अब यो चैत पछिको जब रिपोर्ट आउँछ त्यसपछि चल्छ माइक्रो राम्रैसँग, किनभने ब्याङ्किङ
रिपोर्ट त अहिले पनि माइक्रो ल हेर्नुहोस् 700-800मा अर्को वर्षलाई 10-15 बोनस दिने माइक्रो 700 र 800मै छ नि त, 15 दिन पनि सक्छन् जस्तो छ।
800, 800, 850, 900, हजारभन्दा मुनि छ भन्नु न, किन उ गर्नु, हजारभन्दा मुनिका माइक्रो फाइनेन्स यसो हेर्दा हुन्छ।
होइन, 800 तलै छन् त, 800 तलै छन्। मैले आज एउटा भेटेँ होइन, हिजो एकजना साथीले चाहिँ पिल्लेजको लागि चाहिँ यसो हेर्नु न भन्नुभएको थियो, हेर्दै जाँदा खोज्दै जाँदाखेरि चाहिँ भेटियो हेर्नुहोस् एउटा माइक्रो, कित्ता राखेको कित्तै आएन।
मेसेज मेसेज गर्नु त कुन चाहिँ गर्नुभयो त्यो यसमा नगर्नु, उता मेसेन्जरमा गर्नु न। म नि हेर्छु त्यसको बारेमा, केही फरक पर्दैन। म पनि माइक्रो मन पराउने मान्छे हो।
तर 15देखि 20% दिइरहने माइक्रो भने चाहिँ फाइदै हुन्छ क्या।
हामीले नि हेर्छौँ, किन्ने नकिन्ने हाम्रै कुरा हो के रे।
उम्।
ल ल हेर्नुहोस्।
होइन, थुप्रै छन्, एउटा दुइटा होइन, तिन चारवटै होलान्।
होइन, ठिक छ। मैले त यो लाइफ टाइम जस्तो भनौँ न, अब यो नेप्सेमा छिरेदेखि मन पराउने तिनवटा माइक्रो फाइनेन्स हो। एउटा सिबिबिएल, सुन्नु न, सस्तो त तपाईँले भनेको त्यही एनइबिएल होला अथवा एनआइसिएल बिएसएल होला, एनएम हेर्नु न, एनएमएल बिबिएल होला।
मैले त सबभन्दा सस्तो बोकेर बसेको छु, तपाईँहरू सबैलाई थाहा छँदैछ होइन। उम्, होइन, एनआइसिएल बिएसएल हो। उम्, होइन होइन, सबभन्दा सस्तो। अब त्यसले जित्छ, दुई तिनटालाई जित्छ त्यसले, अब जित्छ।
सबभन्दा त सस्तो एनआइसिएल बिएसएलै हो नि सबैभन्दा सस्तो त, अस्ति सकिट आएको थियो त।
हो हो, यसले दुई तिनटालाई जित्छ अब।
यसले यस्तो गरे सर, के भन्ने यसको काण्ड। बोनस राम्रो त्यसलाई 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 भयो त्यो सानसभा गर्ला जस्तो थियो। त्यस्तो बेलामा नर्मल्ली धेरैले माइक्रो फाइनेन्स उठाइरहेको थिए, यो 1800-1900 पुर्याए। अनि ठ्याक्क त्यसको सानसभा जम्मा 5% बोनस के क्यास, 5% क्यास यसले दिएको थियो क्या। अनि त्यसपछि झर्न थालेको, झर्या झरै झर्या झरै झर्या झरै रोकिने नामै लिएन।
हो।
त्यहाँ बिस्तारै बिस्तारै झरेर लास्टमा सबैभन्दा कम भएर बस्यो। याद छ अगाडि?
हो, थाहा छ सर मलाई, 400 कतिसम्म आएको हो।
हो।
अभियान हेर्नु भएको थियो तपाईँले?
अभियान अभियान त यो पहिलो
अभियान हेरेको हेरेको हेरेै बनाएको
975बाट हेर्नुहोस् न, 1375 पुग्न थाल्यो।
यो अभियानले होइन, योभन्दा अगाडि पनि अभियानले राम्रो मुभ ल्याएको थियो नि सर।
नौ सय पचासमा किन्नलाई राखेँ।
एकचोटि माइक्रो चल्दाखेरि अभियान कस्तो राम्रो चलेको थियो नि, याद गर्नु होला। त्यही 800-900 900कै हाराहारीमाबाट चलेको थियो। अहिले पनि त्यस्तै लेभलमा आएर ठ्याक्कै चल्यो क्या। ठिक छ, माइक्रो फाइनेन्समा त्यस्तो उ छैन। बोनस दिने कम्पनीहरू यसो क्लियर राख्दा फरक पर्दैन क्या, 15-20% दिइहाल्छन्।
अस्ति न समता कुदाएको थियो 48ले होइन, योपालि अभियान कुदाएको छ क्या।
त्यही त, अभियान चाहिँ हेर्नुहोस् होइन।
ए है मैले त योमा छैन सर। यो अघिल्लोचोटिकोमा चाहिँ हेरे हो होइन, अघिल्लो पटकको लागि चाहिँ हेरे हो यो मैले।
अभियानमा हेरेको हेरेँ भइहाल्छ त।
तर अहिले चाहिँ मैले यसलाई चाहिँ खासै त्यति हेरेको छैन, तर ठिक छ, धेरै राम्रो हो।
ल, आज घटेकोमा एउटा माइक्रो भेटियो ल अर्को।
कस्तो राम्रो ब्रेकआउट दिएछ आमामा, विकलीलाई पनि ब्रेकआउट दिएर सर्लक्क माथि 1365 बसे। अस्तिको त्यो पहिलाको
ल, नेसनल माइक्रो पनि ठाउँमै रहेछ, बढेको रहेछ यो पनि।
नेसनलको त के कुरा गर्नु त्यो, तपाईँ त पुरानै मान्छे हो होइन, क्लब हाउसको याद छ तपाईँलाई त्यो सिप्रो ब्रदरले 2200तिर लगेर फालेको?
उम्। हो, थाहा छ, थाहा छ।
हो नि, याद छ नि है। त्यो लगभग तिनले धेरै किता फेरेको धेरै किता फेरेको त्यो बेला।
थाहा छ।
मलाई अहिलेसम्म याद छ क्या त्यो माइक्रो फाइनेन्सको बारेमा। छैन छैन,
एउटा यो रहेछ।
पहिलाकै कुरा हो, तर राम्रो राम्रो माइक्रो फाइनेन्स हो एनएमएफबिएस पनि।
घटाउने जेबिएलबी को अवस्था।
सबैभन्दा कबाड भने चाहिँ एनएमबी माइक्रो फाइनेन्स, उता एनएमबी ब्याङ्क, यता एनएमबी माइक्रो फाइनेन्स।
जेबिएलबी चाहिँ
तर टोटल ब्रेकआउट छ त यार तपाईँको यो अभियान त यार लास्टै।
जेबिएलबी र त्यो बढेकै रहन्छ, जेबिएलबी पनि बढेको रहन्छ।
मैले हेरेको थिइनँ कि अहिले, पहिला चाहिँ मैले यसमा उ गरे हो योभन्दा अघिल्लो चोटिको स्विङमा।
मैले बाहिर राखेँ हो 3-4 दिनसम्म होइन, त्यो 50देखि 80सम्म बाहिर राखेँ, प्रत्येक दिन राखेर छोडेँ, एक दिन पनि किता आएन।
ए सर, त्यसरी होइन क्या, तपाईँको कुनै पनि स्टक माथि जान खोज्छ भने माथि नै गएर खाने हो क्या। त्यो तल 2% लो भनेर लो गरेर बस्ने होइन कि स्टप लस गर्छु भनेर हेर्ने हो, नत्र झ्याप्पा हानिहाल्ने हो।
के थाहा छ नि, के थाहा छ र? बढ्छ भनेर के थाहा छ नि?
त्यो लो गरेर खानुभयो भने तपाईँ छुट्या छुटी हुनुहुन्छ।
बढ्छ भन्ने थाहा हुनु पर्यो नि त। ल, फरवर्ड हेर्नु भन्नुभयो, फरवर्ड।
फरवार्ड त यस्तो
फरवर्ड ठिकै होला सर यो मूल्यमा। अब फरवर्डको मूल्यमा त्यही उस
फरवार्ड त्यो कमाइ त्यसको अलिक कमाइ अलिक पहिलाको जस्तामा छैन क्या फरवार्डको। अनि जनउत्थान सामुदायिक लघुवित्त भन्छ नि, जेएसएलबिबी, त्यसले कस्तो राम्रो बोनस दिन्थ्यो, 35,
बिग्रेछ। त्यो त घन्टौँ।
ढल्का सर, एसडब्लुबिबिएल हेर्दैन न।
40% 4000 4500 पुगेकोमा माइक्रो फाइनेन्स अहिले तपाईँको आएर 1100मा थन्क्यायो।
यो फरवर्ड र
सर।
भोलि
अनि यो नेसनल सँगसँगै हिँड्थे हेर्नुहोस् होइन। नेसनलको फन्डामेन्टल बिग्रेको छैन, सधैँ राम्रै छ।
हेरेँ, सबै सबै हेरेँ।
फरवर्डको बिग्रेर पनि 1149 छ। अब भोलि पर्सि सुध्रिन पनि सक्छ।
ढल्का सर, एसडब्लुबिबिएल कस्तो छ?
हेर्नुहोस्, मेरो मेरो पनि ठिक छ।
एसडब्लुबिबिएल गजब छ हेर्नुहोस् होइन। यसपालिको इमान्दार रिपोर्ट निकाल्ने एसडब्लुबिबिएल हो हेर्नुहोस् होइन। अरू मैले धेरै माइक्रोको रिपोर्ट हेरिसकेँ होइन। यो सेकेन्ड क्वार्टरमा न क्यापिटल एडजस्ट गरेका छन्, न चाहिँ त्यो क्यास र अनि त्यो बोनस बाँडेको पैसा घटाएका छन्। यो मात्र एउटा इमान्दार माइक्रो हो, यसले चाहिँ दुइटै काम गरेको छ हेर्नुहोस्। त्यति गर्दा पनि उसको चाहिँ डिपिएस कति 20 कि कति देखिरहेको थिएँ मैले होइन, र बढेको पनि छैन हेर्नुहोस् खासै। इमान्दार माइक्रो हेर्नुहोस् यसपालिको रिपोर्टमा, अघिल्लोचोटि त याद छैन मलाई, यसपालि चाहिँ इमान्दार माइक्रो लागेको यही हो मलाई। मसँग अलिअलि पनि छ हेर्नुहोस्, मैले यही इमान्दार लागेरै किने फेरि। अरूले चाहिँ रिपोर्टमा त घटाएकै छैनन्, तेस्रो क्वार्टरमा घटाएर आउँछ हेर्नुहोस्। घट्दाखेरि अरूको डिपिएस चुर्लुम्मै हुन्छ। खै कहाँ गयो आवाज? बोलौँ बोलौँ। तर आज चाहिँ रातो क्यान्डल बनाएछ यसले।
माइक्रो घटेको छ, केही हुँदैन।
एउटा स्टकको चार्ट हेरिदिनु न।
समताको
अँ, समता
समता 1000 जान्छ क्या ढुक्काउनु, तर कहिले जान्छ थाहा छैन।
पनि हेरिदिनु न आज।
समता गरेर
आज एउटा अर्को स्टक पनि हेरिदिनु न।
ल सिबिबिएलको हेरिदिनु रे।
आहा, समता त कुन?
के हेर्नु हो सिबिबिएल एसकेबी?
एचआइडी
सुन्नु न, यो पाँचवटा कम्पनीको चाहिँ हेर्दै नहेर्नु क्या, किनेर राख्नु।
एचआइडिसिएल
म भनिदिन्छु
एचआइडिसिएल पीको हेरिदिनु न धर्काजी, एचआइडिसिएल पीको।
कसले लेख्नु भएको छ होइन, अमर नेपालजीले हो कि होइन, सरी गन्सले भन्नुभएको छ। गन हाम्रो अल्बर्ट आइन्स्टाइनको फोटो जस्तो लाग्यो होइन। उहाँको अब हिसाबले कुरा गर्ने हो भने एउटा सिबिबिएल, डिडिबिएल, एसडब्लुबिबिएल, एसकेबिबिएल र एनयुबिएल, यो पाँचवटा चाहिँ नगराइकन चुपचाप चारना भोलि आठाना भनेर राख्नु झ्याप्प।
एचआइडिसिएल पीको हेर्नुहोस् त, एकचोटि हेरिदिनुहोस् त।
कल आयो रे। एचआइडिसिएलपी त अब सर चल्न थालेको सर, चलिरहेछ। त्यो के हेर्ने, उफ्री उफ्री खाने।
यसको पनि अल टाइम हाई ब्रेक गर्नु पऱ्यो कि अनि मजा आउँछ। एचआइडिसिएल पीको भोलि त अल टाइम हाईलाई ठोक्न जाँदो रहेछ नि त।
कति छ यसको हाई?
अस्ति बोनस एडजस्ट पछाडि त कति पनि छैन, भोलि त 2% बढेपछि अल टाइम हाईलाई छोइसक्यो नि।
गरिहाल्छ नि अल टाइम।
ल एचआई ल डिसी फेरि ल्यापटप खोलेको छैन, यो मोबाइलमा झ्याउ लाग्छ है मलाई।
मनोजजी कहाँ जानुभयो यार तपाईँ? एचआइडिसिएल पीको हेर्छु भन्नुभयो यार तपाईँ, यस्तो नढाँट्नु, झुट नबोल्नु न यार। ओ मनोजजी।
ए म ल्यापटप खोलेको छैन क्या अहिले, म यहाँ मोबाइलमा हेर्दै थिएँ, मोबाइलमा हेरेँ सकिएँ।
तपाईँ आफै हेर्नु के नलेज सर, ए तेरि तपाईँ आफै हेरेर भन्नु त फटाफट।
ए नलेजजीलाई सिकाउनुपर्छ यहाँ तपाईँहरू। नलेजजी भने त यहाँको अहिलेको यहाँ कम्पनी त बान्नीमा नम्बर वान, नम्बर वान। यो कम्पनी यो चिज आज बढ्छ भन्नेपछि ठ्याक्कै त्यो बढिहाल्छ क्या।
भोलि कति पुग्छ भोलि?
म त ठ्याक्कै यसो सुनिरहने हो, नलेजजीले भन्यो भने फ्याट्ट किनिदिइहाल्ने हो, घाटा भयो नि होस् नाफा भयो नि होस् होस् सक्यो।
आज दुई आज 229मा छ, भोलि 239 मात्र पुग्यो भइहाल्यो ल।
कति छ यसको हाई?
भोलि दुई सय चालिसमा क्लोजिङ गराउनु, भोलि 240मा क्लोज गराउनु।
यसको हाई कति हो?
त्यही भनेर यो बोनस अहिलेको देखाउँ त्यही हो, 35 36 आयो।
मेरोमा हाई एकछिन ल। 239, अँ, 239 त गरेर नि त भोलि है। ओहो, अनि टार्गेट कति लिनुहुन्छ यसको तपाईँहरूले? हेलो हेलो, टार्गेट चाहिँ कति हो?
भनेको अनलिमिटेड हो यसको नि अल टाइम हाई ब्रेक गरेपछि त अनलिमिटेड हो, कहाँ हो कहाँ।
कस्तो है तपाईँको त्यो पहिला 100मा 97 98 100मा खेल्दाखेरि पनि हामीलाई मतलब नै मतलब छैन, सोच्न पर्ने हो नि। ए आइपिओ भर्नुभन्दा त बरु यसैमा हाल्छु भनेर छोडिदिया भए त कमाइदो रहेछ त डबल त।
दिने अझ 5-7% त डिभिडेन्ड दिनेवाला हुन्छ होइन।
अनि 4-5%, चार पाँच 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 7%, 5-7% दिइरहेको थियो, अहिले मात्रै कम दियो होला यसले होइन?
त्यो पनि 100 रुपियाँभन्दा तल किन्न नमन लाग्ने।
कति हो अहिले?
पर्सेन्ट दियो योपालि कम हो, नत्र नर्मली 5-6% दिइरहनु पर्ने हो नि।
त्यही त, यसले त ब्याङ्कमा ब्याज खाएर भने पनि यसले दिन्थ्यो क्या पैसा। ब्याङ्कमा लगेर नानी मजाले पैसा राख्ने, अनि त्यसपछि ब्याज उता पनि आफू नि खाने, हामीलाई पनि यसो अलिअलि खुवाउँथ्यो, पाँच सात पर्सेन्ट खुवाउँथ्यो, ब्याज त घटेपछि खतम भयो।
सर्किट भाइ, सर्किट भाइ, यसको के यो एचरिसेल्पीको ठ्याक्क दुईटा रातो क्यान्डल अनि दुईटा हरियो क्यान्डल, त्यो रहेछ क्या अहिलेको। रातो क्यान्डल भएपछि 8% जति बढ्दो रहेछ भोलि। आज 3 बढ्यो भनेपछि भोलि 5, ठ्याक्कै 240 माथि क्लोज हुने रहेछ क्या भोलि। त्यही प्याटर्नमा हिँडिरहेको रहेछ यो।
हाई ब्रेकआउट गरेपछि त आउने होला नि त ट्रेडहरू, अनि अल टाइम हाई ब्रेकआउट गऱ्यो भने त।
अनि दिने हो नि त हामीले त तिनीहरूलाई ल खा भनेर।
ए नलेजजी, त्यहाँ तपाईँलाई च्याटमा लेखिरहनु भएको छ हाम्रो शिक्षार्थी सरले, नोबेल ब्याङ्क कतिसम्म माथि जाने देखिन्छ त्यो चाहिँ हेरिदिनु न रे। ल नलेजजी।
दिने हो चार्ट हेर्ने यार, मलाई कस्तो टेक्निकल, म त केही जान्दिनँ चार्ट हेर्न।
चा चार्ट नजाने पनि त तपाईँले टार्गेट त भन्नुहुन्छ होला नि त, फेरि टार्गेट त प्याट प्याट भन्नुहुन्छ नि।
खै यो लाटोलाई थाहा छ यसको बारेमा, नोबेल ब्याङ्कको बारेमा हाम्रो लाटोलाई थाहा छ। लाटो भनिदेऊ त।
किन लाटो ऊ हाम्रो मनोज गेवाली हो र?
अनि अल्छी थाहा थिएन।
यहाँ धेरैले यहाँ मनोज गेवाली र तपाईँको हाम्रो बालेनको अब प्रधानमन्त्री हुनेवाला प्रधानमन्त्री बालेन शाहको चाहिँ तलबको कुरा पो लेखिरह्यो, पुरा क्यालकुलेसन गरिरहेको थियो त हौ आज फेसबुकभरि।
तर अब पनि ग्याप भन्ने यिनीहरूलाई चाहिँ म रिमुभ हानिदिन्छु है। खालि ग्याप भने मान्छेलाई यार, झुक्क्याएन यार, मार्केट बढाइ बढाइ खालि ग्याप भने।
ग्याप भन्ने त हाम्रो मल्जिलजी मात्रै होला हौ। मलाई त्यो 2200तिरको ग्याप देखाउनु क्या नलेजजी, अब कोही आयो भने 2200तिरको ग्याप छ एउटा, त्यहाँ हेर्नु भन्नु, 22 अङ्कको।
ए नोबेलको टार्गेट 1000 राख्नु न हो। ए यो 500मा कि ब्याङ्क 1000 त जानै पर्यो नि यार, 1000 सिधै 1000 हो टार्गेट।
1600 पुगेको थियो है यो त अलि यो अघिल्लोचोटि यो बुलमा नबिल एनआइसी एसिया 1100 हेर्नुहोस् है, सोच्नुहोस् त्यसको कम्तीमा पनि 50% त सोच्नु न हो तपाईँहरू, 50% क्या, 1600को आधा भए 800, 1100को 1100 1200 पुगेको थियो होला लगभग 550 600, त्यसरी सोच्नु क्या। हाफ 50% त टार्गेट लिनु न। अघिल्लो बुलमा कति पुगेको थियो, जो स्विङ ठुलो बुलमा 3200 आउँदाखेरि जुन 1098देखि 3200सम्म मार्केट आउँदाखेरि कति थियो, कतिसम्म हाई प्राइस थियो त्यो हेर्नु। त्यसपछि ठ्याक्क तलपट्टि 50% राख्नु न, 50% चाहिँ राख्नु क्या। ल 1700 हो नोबेलको पहिलाको बुलमा भन्नुभएको छ, 1700को आधा राखिदिनु 850 पुग्ला त यार एक दिन त। ए म्युट हान्न पर्दैन क्या नेप्से अफजी, म आफै म्युट हुन्छु।
ए उल्कालाई बोल्न भयो, उल्काले भयो नि यो रुमलाई यसो सञ्चालन गरिरहन्छ, बोल्छन्, बोल्दैन। अब यसमा साइलेन्ट बस्ने भने के खानु रुममा बस्ने।
ल मोड बारम त मोड बारम।
बिहेको दिने I told before 6 month पनि।
हो होइन? I told already one month ago about next bullish divergence chart pattern.
ए हामीले ए हामीले नि हामीले हामीले बोल्न पाइन्छ?
पाइँदैन। दुईजना सम्झी बोलिरहेको सुन्नु भएको छैन? अघि कहाँ जानुभएको थियो? अघि कोही थिएन बोल्ने मान्छे। सम्झी मेरो मैले बोलेको ठिक छ?
यतिको यतिको थर्काउनुपर्छ, यतिको थर्काउनुपर्छ।
यतिको भए। I told already one month, 1.5 month ago about NEPSE bullish divergence chart patterns. Is NEPSE going to Hururu in future forecasting? Okay. Knowledge Sharma किन तल गएको? नलेजमा किन तल गएको? माथि आउनु पर्यो नि। के हो तपाईँ कहाँ हिँडे यार? म आएपछि तपाईँ किन भागे?
किन फालिदियो यार? किन फालिदिएको?
ए फालेको छैन के? कसले फाल्यो?
मान्छेहरूले सब फाले यार, यी बुढाहरूले यार, लाटो काम होला।
यो आज लाटो लाटो बाउला लाटो।
होइन, मैले त फालेको छैन।
आज अङ्ग्रेजीमा दिने हो केटाहरूलाई?
लाटो बाउला।
आज अङ्ग्रेजीमै ठोक्ने केटाहरूलाई?
होइन, अङ्ग्रेजी म दिएँ 1, 2, 3 हप्ता अगाडि दिएको हो होइन।
अँ।
अब
दाइको भोक्याबुलरी मात्रै कमजोर हो, अङ्ग्रेजी त प्रकाश दाईको जति छ है।
छ ए भइगयो नि त्यति भए।
छ छ, भोक्याब मात्रै कम हो दाइ, भनेको शब्दको ज्ञान मात्रै कम हो। दाईहरू कम्प्लेक्स शब्दहरू एकदम मेहनत गरेर शब्दहरू पुरै याद गरेर फर्म गरेर बोल्नुहुन्छ। प्रकाश दाईको पनि बोल्दा बोल्दा अङ्ग्रेजी सकिन्छ, नेपालीमा झर्नुहुन्छ। तपाईँको त अब ठिक छ नि। पुरानाको त्यही त हो नि दाइ, कहाँ एक्सेन्ट हुन्थ्यो, कहाँ हुन्थ्यो, कति अप्ठ्यारो तपाईँहरूले अङ्ग्रेजी पढायो अनि अहिलेकाले आएर अङ्ग्रेजी भएन भन्नु चाहिँ बेकार हो क्या।
ए मलाई सबै आउँछ त। Go M was been, R were been, beat beat beaten, go went gone, do did done, eat ate eaten, जम्मै थाहा छ मलाई।
नेपाली राम्रो हुनु पर्यो क्या दाइ सबभन्दा। आफ्नो भाषै नजान्ने मान्छेले अर्को भाषा जानेछ भन्ने म मान्दिनँ कि।
ए मलाई सबै आउँछ, मैले त्यस्तो भनिनँ। Go went gone, do did done, eat ate eaten, right
हो।
point
road done,
आज केटाहरूलाई दिनु पर्यो दाइ, सबै केटाहरूलाई दिनु पर्यो। ल म सुनेर बस्छु है।
होइन, अनि के अरे चेन्जै नहुने के अरे स्टडी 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 के अरे?
नेप्लीजीले नबोल भनेर लगाइदिएन नि, बोल्न नि भएन कि धेरै।
होइन, कट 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 हो कि के कट कट कटन हुन्न होइन, कट कट होला।
Do did done, eat ate eaten,
होइन, कुन कुन चेन्ज नहुने पनि थियो कि तिन चारवटा।
go went. ए हो, थियो थियो।
हामीले सबै पढ्यो त। जज was famous for because he find out who was guilty and who was innocent. पुरै सबै पढेको त।
How Bhairav Singh save Ram Singh life भन्ने पढेन?
ए त्यो पनि पढ्यो। Slowly at first, then faster, then faster, the tanker slide down off the hillside in the stream भनेर।
अँ, अँ। अनि once he was going from फलानु सिद्धार्थ हाइवे। अनि अनि फेबल्स अफ एसएफको चाहिँ त्यो अन्डा किनेर के अरे को बिहा गरेर लात्ताले हान्छ भन्ने पनि पढे हो। बिर्सिएछ।
लाटोले आज हुकुमी शासन चलाएर सबलाई तल फालेर माथि चारजना मात्र के हो पाएर यस्तो। तर यस्तो सिसा सर, अब कुरो चाहिँ अब अगाडि नबढाउँ होइन। मैले अस्तिको डिबेट सुनेँ होइन, के पनि नभन्नु, मलाई लागेको कुरा मात्रै भन्छु होइन। अब त्यो ह्यान्ड फ्री गरेर त्यो अब स्पिकरमा माइकमा बोल्न चाहिँ पाइन्छ होला होइन, तर म्याक्सिमम् कारबाही चाहिँ मोबाइल कानमा लगाएर युज गरेका मान्छेहरू धेरैलाई चिट काटेको, धेरै ड्राइभरहरू कारबाहीमा परेका छन् भने मोबाइल चलाएको कारणले चाहिँ कारबाही गरेको म्याक्सिमम् केसहरू छन् होइन। हाम्रो नेपालको ट्राफिक नियमअनुसार अहिले परिवर्तन भएको भए थाहा छैन होइन। मोबाइल फोन प्रयोग गर्नेलाई ड्राइभरले सिधै चिट काट्ने हो। फोन युज गर्नेलाई चाहिँ अब तपाईँ गाडीमा
के अरे नेप्से अफले मलाई मेसेज गराएर मलाई चित्त दुख्थेन। कुरो सकिसक्यो, तर नेप्से अफले मलाई चाहिँ मेसेज गराएर चित्त दुख्थेन कि टाइटलै ढुङ्गे भनेर राखेको छन् होइन। त्यही भएर त्यो मैले चाहिँ उहाँलाई जवाफ दिए हो।
टपिक सकिसकेपछि फेरि नकुरा गरौँ न।
पाइन्छ दाइ, हातमा फोन लिएर कुरा गर्नु चाहिँ पाइँदैन,
यो टपिक
हो
हातमा फोन लिएर कुरा गर्न चाहिँ पाइँदैन। तपाईँले टुल्स लिएर या उसको चाहिँ के अरे दुइटै हात फ्री राख्नुपर्छ के, तपाईँले हातमा मोबाइल समातेर चाहिँ पाउनुहुन्न।
दुइटै हात स्टेरिङसम्म,
तर त्यो ठुलो इस्यु होइन, सदाशयताले भनेको भए त अब के छ र, एकदमै राम्रो मानिन्थ्यो नि। हो,
दुइटै हात स्टेरिङमा राखेर चाहिँ पाइन्छ, त्यो कुरो मैले
त्यही भएर हो। त्यही पनि प्रायः म लामो के अरे बोलेँ भने पनि मैले उ गर्ने बेलामा रोकेर या स्लो गरेर मात्रै माइक अन गर्ने अरू गर्ने गर्छु। दुइटै हात स्टेरिङमै हुन्छ, एउटा स्टेरिङमा एउटा चाहिँ तपाईँको
रात गई बात गई।
गाडीमा गाडी होइन, सुन्नु न, सर, सर गाडीमा होइन, गाडी गाडी गाडीमा चढेको बेला
गियरमा हुन्छ, गियर कन्ट्रोलमा। दुइटै स्टेरिङमा समात्दैनन् अलि चलाउने मान्छेले। त्यही हो, त्यसमा विवाद केही होइन। सदाशयताले म्यासेज गराएर कति जाति लाग्थ्यो त्यहाँ चाहिँ
होइन।
त्यो सबै ठिकै हो कि, तर गाडी गाडी
कसले लेख्यो भनेर मलाई अचम्म लाग्यो। पछि नेप्से अपले मैले हो भन्दाखेरि अझै अचम्म लाग्यो, चित्त दुख्यो त्यहाँनिर हो।
होइन, गाडीमा चढेको बेला मोबाइल चलाउन पाइन्न भन्ने कुरा हुँदैन। मैले अस्ति बसमा बसेको बेला एउटा हातले डन्डी समातेर एउटा हातले मोबाइल चलाइरहेको थिएँ त बस।
अनि ल यो बात गई बात भन्ने कुरो भयो, मलाई लागेको कुरो मैले त्यति भन्ने। अब त्यहाँ बोल्नु उचित नलागेको हुनाले अब यसलाई यहीँ इन्ड गरौँ होइन। कुरो के हो सम्झी, अनि बजार त यो बिबिसीलाई चाहिँ के गर्ने हो, को कसको पहुँच पुग्छ त्यो भनेर के अब सरकारलाई अपलोड गर्न लाउनु पऱ्यो सेयर होइन। यो बिबिसीले त लास्टै ल्याङल्याङ गर्ने हो।
यो जेनजी सरकार आएपछि गर्नु पर्यो भएन त्यसलाई त त्यो मूल्य त्यत्रो किता सूचीकरण गरेर नेप्से हल्लाएको हल्लै त्यो आखिर नेप्सेको त्यो सूचीकरणको त्यो ऊ पनि क्यापिटलाइजेसन पनि त धेरै बनाएर के गरे त्यो बिबिसी त हैरान बनायो। झार्नु मन लागे यसो तल्लो अलिअलि तल्लो उसमा गर्नु पर्यो भने गर्ने।
अब कुरा के हो भने हामी नेप्सेको पोहोर गत वर्षको फागुनको हाईलाई हामीले ब्रेक गरिसकेका छौँ होइन। हामी कहाँ जानु पऱ्यो? नेप्से नेप्से है। अब हामी त्यो हाई ब्रेक गरिसकेका छौँ अघिल्लो पल्टको। अब हामी अर्को यो एमालेको अर्थमन्त्री आउँदाको हाई र अस्ति साउन 15को हाईलाई हाईमा जाँदैछौँ। अब हामी एक दुई दिनमा त्यसलाई ब्रेक गर्ने कि के गर्ने भन्ने कुरो। सोलु हाइड्रोले 3 पोइन्ट बढेको रहेछ हाम्रो पोर्टफोलियो, कसरी बढ्यो? हुनसक्छ सोलु हाइड्रो पनि हाई क्याप हो, 10 अर्बको कम
सोलुको सोलुको मार्केट क्यापिटलाइजेसन हेर्नु त कति भइसक्यो। हेत्तेरिका।
बढिसक्यो त।
त्यो गुज भनेको हो, कस्तो मान्छे ताने हो यो, मुख छान्ने मान्छे हो होइन?
ए होइन होइन लक्ष्मी दाजु।
कहाँ तान्नु त्यस्तो मुख हुन्न त्यस्तो।
अब यो हाउस हाउस फलो नगरे यसो नयाँ आइडी लिएर आएको मान्छेको भर हुँदैन त्यो।
ए होइन होइन, के रे, तपाईँ नबोल्ने भए मैले तपाईँलाई एउटा कुरा मात्रै सोध्नु थियो कि त्यो भएर।
होइन।
भन्नु न भन्नु ल।
ए, जस्तो अब होइन, यो फन्डामेन्टल र अनि टेक्निकल पनि दुइटैमा बेसमा बढी चाहिँ फन्डामेन्टलमा सोध्न लाग्यो होइन। जस्तो अब स्थिर सरकार आउँदैछ होइन, स्थिर सरकार आइसकेपछि त अब यो सरकारी क्षेत्रहरूमा त अलिकति राम्रै प्रफिट, अहिलेसम्म प्रफिट नभएको छ नि यो जुन सेयर मार्केटमा भएको, विशेष गरी मैले चाहिँ एनटिसीलाई भन्न खोजेँ। अनि अब त्यो चाहिँ अब यिनीहरू आएर अब यो चार्ट पनि मैले हेर्दाखेरि अनि यो सरकारी यो यसको जस्तो यो विकलीमा हेर्दाखेरि चाहिँ अनि पछि चाहिँ अब सरकार स्थिर स्थिर भएर प्रफिट राम्रै भयो भने चाहिँ के छ यसको भविष्यहरू भनेर दाजु।
खै यसमा बेला बेलामा एनटिसीमा चाहिँ अब अरू कम्पनीहरू पनि प्रफिट बढ्दै जान पनि सक्छ होइन। एनटिसीको तपाईँले एनटिसी सोध्नुभयो?
हजुर हजुर, एनटिसी मात्रै, त्यो फन्डामेन्टल र अनि दुइटैमा।
एनटिसीमा चाहिँ अब अधिकांश यसले दिने भनेको नगद हो, त्यही अब रेगुलर दिँदाखेरि त्यही 40देखि 50को बिचमा दिन्थ्यो। गएको वर्ष त्यो लाइसेन्स रिन्युअलमा खर्च भएको भएर अलिक कम डिभिडेन्ड दिएको छ क्यारे, 30तिर दिएको छ क्यारे। अब यो अलिकति सप्लाई त त्यति धेरै ठुलो पनि होइन, अब क्यास चाहिँ दिइरहन्छ हरेक वर्ष। यसको एउटा मैले देखेको समस्या, हरेक वर्ष सरकारले जति बेच्नुपर्ने त्यति सेयर चाहिँ बिक्री नभएको कारणले गर्दाखेरि यसले हरेक वर्ष बजेटमै आउँछ। पोहोरको बजेटमा पनि आएको थियो, सरकारले नेपाल टेलिकमको सेयर बजारमा बिक्री गर्ने भन्छ। त्यस कारणले गर्दाखेरि पनि अलिकति सप्लाई आउँछ कि भनेर मान्छेहरूले अलिकति नलागेको हुन् कि जस्तो लाग्छ कि मलाई चाहिँ।
यो सरकारले सेयर बेच्ने हुन्छ नि जुन चाहिँ टेलिकमको, यो त सरकारले टेलिकम घाटामा गएर बेच्ने हो कि यो अरू केही छुट्टै प्रयोजनको लागि बेच्ने हो मेन चाहिँ?
एउटा कुरा त उसलाई इन्कम पनि हो नि हो होइन। अब पब्लिक र प्रमोटरको रेसियो पनि अलि मिलेको छैन क्या एनटिसीको। एनटिसी केही न केही भयो भने अब 10% आउनुपर्ने 8% छ हेर्नु। प्रायः जसो अब संस्थाहरूले 70-30 गर्छन्, 49-51 हुन्छ होइन। प्रायः जसो त अब कम्तीमा पनि 10% त दिएकै हुन्छन्। 10% अब हाइड्रो पावरको हिसाब गर्ने मिनिमम पनि 20%देखि 30% आउँछ हाइड्रोको। 10% पब्लिकलाई, 10% फरेनरलाई, 10% स्थानीय बासिन्दालाई, 30% त आएकै हुन्छ प्रायः जसोको होइन। यसको जम्मा 8% छ पब्लिक सेयर। अब त्यही भएर उसले पनि आफ्नो हिस्सा चाहिँ अब 20% पब्लिक हिस्सा अलि बढाउनलाई होला होइन, हरेक वर्ष आइरहन्छ के। 91% प्रमोटर, अब जम्मा 8% पब्लिक छ कि। अनि हरेक वर्ष बजेटमा आउँछ। अनि मान्छेले अब ठुलै क्यापिटल छ, अब करोडौँ किता सरकारले बेच्छु भन्यो भनेदेखि कसैले किन्छ? किन्दैन नि। भोलिको दिन त्यो यदि इम्प्लिमेन्ट चाहिँ गरिरहेको छैन, हरेक वर्ष ल्याएको छ, इम्प्लिमेन्ट भइदियो भने त अब किन मै जाँदिनँ होइन, भोलि इम्प्लिमेन्ट गरिदियो भने त आउँछ सप्लाई। कम्पनी आफूले अब सप्लाई आएपछि त्यो भाउ घट्न थाल्ला। त्योभन्दा यति धेरै कम्पनी छन्, 300भन्दा बढी 300 कम्पनी हाराहारी भइसके होइन। त्यसैमा जानुपर्छ भने के छ, जहाँबाट भयो भने हामीले पैसा कमाउनु त हो होइन। त्यो सोचाइले गर्दा पनि अब प्राइस चाहिँ अहिले पनि नेप्से 1800 2000 हुँदा कि प्राइसमा छ कि एनटिसी। लक्ष्मी दाई अहिलेको लेभलमा किनेको पोर्टफोलियो डबल होला, हुनुपर्ने हो, हुन्छ जस्तो लाग्छ मलाई त। मलाई त हुन्छ जस्तो लाग्छ। अब सिद्धार्थ बैंक 400 छ, 800 त पुगिहाल्छ जस्तो लाग्छ बुल टप लाग्दाखेरि। अब टाइम फ्रेम तपाईँले कति टाइमको लागि भन्नुभयो डबल हुने नहुने होइन, मलाई त यो एउटा बुल टप लाग्दाखेरिसम्म चाहिँ हुन्छ जस्तो लाग्छ। एक वर्षदेखि 2 वर्षमा, एक वर्षदेखि 2 वर्ष बिचमा डबल हुन्छ होला।
लक्ष्मी दाई यत्रो टेक्नोलोजी फ्रेन्डली हुनुहुन्छ, एउटा ई सेवा बनाउनु भएको छैन, लास्टै चित्त दुख्यो मलाई त।
के हो ई सेवामा चाहिँ मेरो केवाइसी अपडेट गर भनेको थियो होइन, केवाइसी अपडेट नगरे भएर होला होइन। ल म तपाईँलाई मिलाइदिउँला नि त त्यो कुरा।
मलाई साह्रै चित्त दुखेको छ हौ लक्ष्मी दाई, यत्रो टेक्नोलोजी फ्रेन्डली दाजु।
ल ल म तपाईँलाई ई सेवा दिन्छु। म आमालाई औषध दिँदैछु, तपाईँहरू पनि बोल्दै गर्नुहोस् होइन। एउटा दुईवटा तिनवटा चार बेलुका 4 गोली औषधि दिनुपर्छ आमालाई, 5 गोली।
लक्ष्मी दाइ, म त खाना खाँदैछु है अहिले भर्खर। भर्खर आइपुगेँ।
भयो, अझै खाने? यो पनि खाने? ल अब यो 1 2 3 4 5 गोली छ।
अरे पार्नु।
14 गोली दिएको थियो। भयो। ल ओखरी दिइसकेँ मैले आमालाई। फाइनली आमाले 6 गोली औषधि खानुभएको। कहिलेकाहीँ डबल डोज पनि दिन्छु म।
यो तातो पार कुदिहाल्छ कुदिहाल्छ।
त तातो पार्ने जाडो भएको। ल
चिसो भएपछि पटक तातै एकपल्ट कति चकाउनु पाएँ नि भएको छ।
ल अब तात्छ यो निभो भने बोलाउनु ल
अनि सिरप पनि तात्छ, सबै थोक तातो हुन्छ क्या, सिरपै चिसो हुन्छ।
है। कठैबारीलाई के गर्नु त। ल बेलुकाको काम कुरो जम्मै सकियो, औषधि पनि दिइसक्यो, खाना पनि खाइयो, आमालाई औषधि पनि दिइयो। अब सेयर किन डिसेबल गरेको? ल सर, यो झापा इनर्जीको के छ अवस्था भनिदिनु। यो हामीले 2-3 हप्ता अगाडिदेखि नै कुरा गरेको, जब लो प्राइस कम्पनी चल्न थाल्यो नि, अप्पर चलो, हिमाल दोलखा चलो, शिवश्री चलो, ती 200 मुनिका स्टक चल्न थाले, बैङ्क चल्न थाले। 200 मुनि धेरै बैङ्क पनि त थिए त, बैङ्कहरू ती चल्न थालेपछि अब यी जेनजी स्टकहरू, आइपिओवाला स्टकहरूको चाम सकियो भनेर घोषणा गरिदिएको त्यही बेला होइन। अब यो एक राउन्ड यी चलेका पुराना स्टक चल्ने काम सकिएपछि बजार एउटा साइडवेज बस्यो या करेक्सन भयो भने त्यसपछि चल्दाखेरि तिनीहरू फेरि चल्न सक्छन्। यो चाहिँ रिसेल निफ्रा, यो चाहिँ रिसेल निफ्रा अब यदि 3000 ब्रेकआउट गरेर लाने भयो भने चल्छन्। 3000 ब्रेकआउट गऱ्यो भने यो चाहिँ रिसेल निफ्राले पनि नयाँ हाई बनाउँछन् होला। ए दोस्ती हम नहीं छोडेंगे छोडेंगे गम मगर तेरा साथ छोडेंगे।
हो मोडहरू माथि तानौँ रे हौ मान्छेहरूलाई, सबैजना तल बस्नु भएको छ। ह्यान्ड रेज अफ छ अरे।
आज लक्ष्मी दाईहरूले बन्द सत्र चलाउनु भएको कि के हो? रमिताजी,
कुरो के हो भन्नु त?
बन्द सत्रमा उपस्थित हुनलाई अब मार्केट लायो त लक्ष्मी दाई, माथितिर लायो त अब।
त्यो त देखाइरहेको थियो इन्डिकेटरहरूले माथि जाने भनेर त 2600तिरैदेखि अब बजार हामी रेडी छौँ, I want to go up भनेर बजारले इन्डिकेटरले भनिरहेको थिएँ होइन। बुलिस ड्राइभर मैले होइन गु भाइ के हो यस्तो गु भाइ नेप्से अप आज झ्याप्छन् जस्तो छ। के हो गु भाइ भनेको?
भाइलाई भाइ मलाई दोष लाउँछ यार, अनि रिस उठेर खोले जस्तो त भाइ, मलाई त्यही शङ्का लागिरहेको छ।
लक्ष्मीदाई धेरै नफलाक्नुहोस् भन्ने कुरा आयो त के हो? मेरो मोबाइल नलैजाऊ। लक्ष्मीदाई धेरै नफलाक्नुहोस्, करेक्सन आउने बेला भयो भन्नु थाल्यो त के हो कुरो? यो सरकारलाई कोरिया नै पिटाइदिँदा पिट्नु हुँदैन, हाम्रो आफ्नै हाम्रै भाइ हो त, छिमेकी भाइ हो।
यार दाइ, मान्छे यत्रो मार्केट बढ्दा नि मान्छेहरू माथि आएर न्यु खोज्ने, बोल्ने, झगडा गर्ने गरेर हिँड्ने किन सुत्रेका हुन्?
होइन, अब हामी नभएदेखि आउँथ्यो होला नि होइन। अब म भएको ठाउँमा चाहिँ कि म हुन्न कि झगडालु कि अब मान्छेहरू हुँदैनन् होइन। म बसेपछि अब त्यो झगडा ल्याङ ल्याङ त्यस्तो कुरा चाहिँ हुँदैन। अब झगडा झगडा गर्न थाल्यो भने अब रिम्बो हानिदिने हो कि आफै हिँडिदिने हो। 22 अरब अब भोलुम आउँछ होइन, भोलुम आयो भनेदेखि आयो होइन। सिङ्गल सिङ्गल भनेको छ भाइ, सिङ्गल सिङ्गल के डबल हुनुको मजा तिमीलाई के थाहा भाइ? तिमी सिङ्गल सिङ्गल भनेर जिन्दगी खेर नफाल, पहिला डबल भएर त देखाऊ। जिन्दगी कितने सुन्दर है, कितने बाहर आती है, कैसा जिन्दगी तुम कभी नहीं समझ सकते।
लक्ष्मी दाई, हाइड्रो पावर सेक्टरले रेसिस्टेन्ट ब्रेक गर्यो, अब कहाँसम्म होला यो जाने?
तिमीले
खोलोमा बुम बुम नै हान्नु पर्यो।
कहाँसम्म जाने भन्ने भन्दा पनि जहाँसम्म जान्छ त्यहाँसम्म जाने होइन, जान सकेन भने हामी फर्किने।
हजुर। अब के अलिकति mid cap plus high क्यापपट्टि लाग्ने हो त दाई अब?
जिन्दगी बिहे गर्दिनँ, जोगी हुने हो। किन कोरिया किन पैसा कमाइरहेको त कोरिया गएर जिन्दगी बिहे नगर्ने भएदेखि बालबच्चा नहुने, जिन्दगी बिहे नहुने नगर्ने, बालबच्चा नहुने भएदेखि त्रिशुल झ्याम्टा चिम्टा बोको आनन्दले बस्यो भइगयो नि। जिन्दगी के को टेन्सन, भोटे कहाँ किन दुःख गरिरहनु, आनन्दले ल एक निरञ्जन जय शम्भो भनेपछि खाना पुग्ने चामला सामला आइहाल्छ। 10 घरमा आयो भने अब हाम्रो धर्मशास्त्रले के भन्छ, जोगीहरूले जो एउटा निष्ठा
बसाएको नि आयो।
जो एउटा निष्ठामा बसेका जोगी हुन्छन् उनीहरूले 10 घरभन्दा बढी माग्न मिल्दैन। धर्मशास्त्रले के भन्छ, 10 घर माग्ने, एक घरमा एक मुठी, 10 मुठी खाने, एक छाक खाने, बिहानभरि माग्ने, 10 मुठी माग्ने, 10 मुठी पकाउने, चिरिप्पा खाने, बेलुका केही पनि नखाने, 3पल्ट नुहाउने, एक छाक एकपल्ट खाने। ल मैले बुझेको शास्त्रको कुरो भन्ने होइन। होइन बिहे गर्नै पर्छ भन्ने पनि छैन। मेरो बुवाले पनि के भन्नुहुन्थ्यो, जान्ने मान्छेले बुवा अब हामी धेरै सन्तान होइन, अनि आफूले भएपछि हामी अब 5 3 8 जना थियौँ, सबैलाई पढाउने, हुर्काउने, बढाउने, बिहा गर्ने, एउटा कृषक पेसाबाट त्यति सबै गर्नलाई कति गाह्रो भयो होला तपाईँ आफै बुझ्नुहोस् होइन। अनि बुवा कहिलेकाहीँ बैराग लागेको बेला भन्नुहुन्थ्यो, जान्ने मान्छेले बिहे नै नगर्नु, बिहे गरे पनि एउटा बच्चा जन्माउनु, त्यहाँभन्दा दुईवटाभन्दा धेरै नजन्माउनु।
भन्नुहुन्थ्यो होइन। आठवटा छोराछोरीलाई होइन हुर्काउने, बढाउने, पढाउने, बेदान गराउने सबै कुरो गर्दाखेरि गाह्रो भएर त्यस्तो कुरा बोल्नु भन्नुहुन्थ्यो। त्यो चाहिँ अब पीडा हो, गाह्रो भएको होइन। लाख लाख चाहियो, एउटा मुठी मुठी अन्न बेचेर जोगाएर लाख कमाउन धेरै ठुलो कुरो छ, महाभारत छ। सेयर बजारमा लगानी गरे जस्तो घ्याप घ्याप आउँदैन होइन। एक बोरा धान बेच्छ जम्मा 2000 रुपियाँ आउँछ। अनि फेरि घर खर्च गर्नु पऱ्यो, के गरौँ के गरौँ कसो गरौँ, जोगाउनु कति। अब बिहे गर्न लाख चाहिहाल्यो। हामीले आजभन्दा 35 वर्ष अगाडि बिहे गर्दाखेरि लाख खर्च गरे, दिदीको बिहे गर्दा 35 वर्ष अगाडि लाख खर्च गरे। त्यो बेलाको लाख भने कति हो हिसाब गर्नुहोस्। तर भिनाजुसँग चाहिँ चार्टरको आइपिओ भएका भिनाजु रहेछन्, हेर्नुहोस्। हामीलाई भनेन त्यो बेलामा आइपिओ भर्नुपर्छ गर्नुपर्छ। बिहे भएको लगभग 45 46 47 सालतिर होला होइन। अब 42 43 44 होला।
लक्ष्मी दाई, लक्ष्मी दाई, एउटा कुरा सोधेँ है।
हजुर
त्यति बेला ती भिनाजुले आइपिओ भर्न पर्छ भने भए यी ज्वाइँले पैसा कहाँ ठगेर लानु खोजे भन्थे, भन्थेनन् ल भन्नु त।
होइन, पढे लेखेका भिनाजु ती मान्छेले, त्यतिको मान्छेले भन्दाखेरि हामी भन्दैन थियौँ, हजार हजार हाल्नुपर्छ भन्दाखेरि के
त्यति बेला सेयर भने बुझ्दैन थियो दाइ, खातामा हुन्थ्यो, किनबेच हुन्थ्यो, कसरी पत्याउने के गर्ने भन्ने हुन्थ्यो होला पक्कै।
हामी 9-10 कक्षा पढ्दा, 8-9 कक्षा पढ्दा
35 भने त धेरै ठुलो हो नि दाइ।
42 साल 40 वर्ष अगाडि भरेको हो आइपिओ। अहिलेसम्म के ब्रोकर एकाउन्ट
47, हजुरले 47 सालको कुरो गर्नुभयो, जस आन्दोलन पछिको कुरो गर्नुभयो, प्रजातन्त्र आउँदा आउँदा बित्तिकैको।
आइपिओ चाहिँ 42मा भरेर छन् क्या, 42 सालमा भरेको, अहिले 40 वर्ष भयो होइन।
ए
अहिलेसम्म त्यो आइपिओ भरे मान्छेको ब्रोकर एकाउन्ट छैन के, जिन्दगीमा काहीँ पनि नाम दर्ता छैन कुनै ब्रोकरमा पनि।
ए हुनसक्छ दाइ, हुनसक्छ।
यस्तो सर, यस्तो नि,
अहिले 1900 किता चान्चुन चाहिँ छ होइन, 10 किताबाट किनबेच पनि छैन कहाँ, कुनै ब्रोकरबाट किनबेच अहिलेसम्म सेयर किनबेचै गरेको छैनन् होइन। अब लाखौँ पैसा चाहिँ लाखौँ बनाए, त्यो 10 किताले लाखौँ खाइसके। वर्षमा 30-35 हजार 30-35 हजार नगद आउँछ, किता चाहिँ 1900 किता चान्चुन भएको छ होइन। ब्रोकर एकाउन्ट छैन।
त्यो बेला 10 किता होइन होला नि त सर?
10 कितै हो क्या, मैले जम्मै कागजै हेरेको छु त, डिम्याट मैले गराइदिएको, मैले हेरेँ 10 किताले 1900 किता भएको चार्टरको।
पहिला 10 किता होइन होइन र, 100 किता त्यस्तो लिनु पर्ने थियो होइन र सर?
होइन, भर्ने चाहिँ 50 किता हो, पर्ने त त्यही 10 किता पर्ने।
अँ, 50 भर्न पर्थ्यो, त्यस्तै थियो।
अँ, पर्न त थोरै नै पर्थ्यो क्या, कहिले पर्दै नपर्ने चिठा नै हुने हो क्या, अहिले जस्तै चिठामै जान्थ्यो होइन।
अँ,
अब कसैलाई पर्थ्यो कसैलाई पर्दैन थियो।
म पनि 53 54को ब्याज हो एसएलसीको होइन सर। अनि मैले 8 9 पढ्दा नि मलाई यो सेयरको बारेमा चाहिँ थाहा थियो क्या सर, बुझेको थिएँ। अब मेरो पनि तर भर्न चाहिँ धेरै पैसा चाहिन्छ भन्ने लाग्थ्यो क्या त्यो बेला।
5000 चाहिन्थ्यो, 50 किता भर्नु पर्थ्यो कम्तीमा।
अँ, त्यो बेला 5,000 भने त कति कति सर। दिनभरि काम गर्दा कति 30 रुपियाँ आउँथ्यो। मेला गयो भने 25-30 रुपियाँ त्यस्तै थियो।
त्यो बेलामा अनि लाख रुपियाँ हामी गाउँको मान्छे होइन, लाख रुपियाँ खर्च गराइदिए बिहे गर्दाखेरि, दिदीको बिहे गर्दाखेरि 45 46 47 सालतिर लाख खर्च गराइदिए। आफन्तले ए धनी छन्, यस्ता छन् उस्ता छन्, जागिरे छन्, सरकारी जागिरे, टिभी दिनुपर्छ।
भनेपछि तपाईँ पनि आठवटा सन्तान मध्ये पर्नुभयो हो?
हो, गृहलक्ष्मी दराज दिनु के अरे, गृहलक्ष्मी दराज भन्ने त्यो बेला गृहलक्ष्मी दराज दिएको, टिभी दिएको भन्थे बिहेमा, टिभी गृहलक्ष्मी दराज दिनुपर्छ भने के के लाए लाए लाख उडाइदिए त्यो बेला।
भनेपछि दिदी बहिनी चाहिँ तपाईँको धेरै रहेछ होइन?
अहिले
मेरो नि आठै हो, तर मेरो चाहिँ दिदी बहिनी तिनवटा पऱ्यो, पाँचवटा दाजु।
पाँचवटा दिदीबहिनी, तिनजना दाजु, पाँचवटा दिदीबहिनी हो क्या, पाँचवटा दिदीबहिनी।
हजुर। ए, मेरो चाहिँ पाँचवटा दाजुभाइ, तिनवटा दिदी बहिनी।
घर नुवाकोट।
अझ अझ मेरो मेरो त यो कान्छीपट्टिको मेरो जेठीआमापट्टिको फेरि चारवटा, तिन दाजुभाइ एउटा दिदीबहिनी गर्दा 12वटा जम्मा।
अरे बाबु, बाबु त हो रहेछन् के।
12वटा, 12 छोरा 13 नाति।
बाबु चाहिँ हो के साँच्चै के।
के अरे पहिलाकाले 12वटा 15वटा पाउँदा पनि यार 3 करोड नाग्न सकेन पपुलेसन। यहाँ हाम्रा जम्मैले चाहिँ 20 वर्ष अगाडिदेखि 3 करोड जनताले मलाई विश्वास गरेछ भन्छन्। अब दाइ दुईटा पाल्न एउटा पाल्न गाह्रो छ, दुईटा मुस्किल छ। जनसङ्ख्या नेपालको के हुने हो भन्ने पिर हो मलाई त।
अझ हाम्रो गाउँमा एउटाले त नौ दसवटा छोरी पाएर अनि एउटा छोरो पाएला।
सरकारले कम्तीमा दुईटा छोराछोरी पाउनु पर्ने नियम निकालेन भने हाम्रो बुढेसकालमा सेयर किन्ने मान्छे हुन्न क्या हो नेपालमा?
जनसङ्ख्या त हाम्रो पहाडी एरियामा त धेरै नै घटी भयो नि सर, यो तराई एरियामा चाहिँ बेसी बढी छ।
सात जनसङ्ख्या छैन, पहिलाकाल त्यत्रा छोराछोरी पाउँदा त त्यत्रो एक्सपोनेन्सियल ग्रोथ थिएन होइन। अब अहिले त जन्मिने भन्दा मृत्युको ऊ धेरै छ, त्यसले गर्दा त हाम्रो जनसङ्ख्या घटाइ घटाइ हुन्छ कि। सरकारले चाहिँ न्यूनतम दुईटा पाउनु पर्ने नियम चाहिँ ल्याउनै पर्छ। कहाँ कहाँ के के प्रोत्साहन गर्ने गर्नै पर्छ। त्यसको लागि पहिला सरकारी स्कुल हस्पिटल यी सबै अझै सुधार गऱ्यो भने त्यता पनि हुँदै जान्छ। मान्छेको कस्ट अफ लिभिङ कम हुनु पर्यो नि। मान्छे रहर भएकाले पनि बाध्यताले गाह्रो मान्छन्।
दुईटा त जन्माउँछन् मिनिमम, अहिले नि जन्माउँछ दुईटा त। मैले हेर्दाखेरि वरपर नि सबै दुईटा त जन्माउँछ।
आजकल दुईटा जन्माउन नि छोडिसके। एउटै भएपछि चित्त बुझाउनेवाला नि धेरै छन्।
एउटा एउटा जन्माउने नि देखाएको चाहिँ एकजना चाहिँ एउटा जन्माउने पनि छ हाम्रो गाउँमा। तर प्रायः जसोले सबै दुईटा तिनवटा त हुन्छ।
लिभिङ कस्ट बढी भयो क्या।
अनि मसँग बाहिर बस्ने साथीले पनि एउटा मात्र छोरो जन्माएको, एउटा मात्र छ उसको पनि। नकमा होइन, कमाइ धमाइ पनि छ, हुँदा हुँदै नि एउटा छोरो मात्रै
होइन, कुन गाउँ हो तपाईँको? लास्टै सेक्सी रहेछ त।
छ उसको नि।
नौवटा दसवटासम्म पाउने तिन चारवटा सबै एक र दुईमा झरिसके।
यस्तो रहेछ सर, अलि धेरै धेरै पढाए मान्छेहरूले त्यसरी जन्माउँदैन रहेछ, अलि नपढाएहरूले चाहिँ वास्तै छैन कि।
यो यतातिर पनि डाक्टर प्रमोदको रुम चलाउनु पर्ने भयो यार। डाक्टर प्रमोद कता हराए आजभोलि?
डाक्टर प्रमोद त म धेरै भयो नदेखेको त, नसुनेको नलेज पनि दिनुहुन्थ्यो। डाक्टर प्रमोदले पनि दिनुहुन्थ्यो राति राति होइन। अहिले उहाँ पनि त्यो हराउनु भयो, कता जानुभयो?
यो यो चुनाव आएपछि,
बैंक बैंक
चुनावले गर्दाखेरि हरायो डाक्टर प्रमोद।
चुनाव आएर हो सर,
चुनावको नतिजाले गर्दाखेरि हरायो।
चुनावले हो सर, चुनाव।
के हो चुनावको बारेमा अन्ट सन्ट बोलेको थियो होला नि, अनि माथि आउने समस्या भयो नि त, के गर्नु त अनि।
होइन, त्यस्तो होइन सर, उहाँको चाहिँ अब लेक्चर अलग्गै पर्यो। अब चुनाव लागेपछि सबै जनतालाई चुनाव लाग्यो, सबै चुनावतिर लागे, सबै चुनावकै बारेमा लेक्चर दिन थाले, अनि उहाँको लेक्चर कसैले सुन्नु भएन।
ए त्यसले त्यसले प्रमोदले चुनाव हुँदै हुँदैन, कुनै हालतमा हुँदैन भन्थ्यो क्यारे, त्यही भएर अहिले बोल्न नसक्यो होला।
उहाँ सरले नि सुन्नु भएको रहेछ, देश चुनाव हुँदै हुँदैन, भयो भने गृह युद्धतिर जान्छ, के के से के अन्ट टन्ट बोलेको थियो के।
ए, त्यो चाहिँ मैले सुनेको थिइनँ।
त्यसपछि गुप्त त्यसपछि पुरा गुप्तवासै भयो जस्तो छ सलन।
हो, के मुख देखाएर आउनु त नि? पहिला त्यसरी बोले,
आत्मआलोचना गर्नु भएन क्या उहाँले, आत्मआलोचना गर्न सक्नु भएन।
पहिला त्यसरी बोले अनि के मुख देखाएर आउने त नि?
आत्मआलोचना गर्यो भने त समस्याको समाधान हुन्थ्यो, उहाँलाई गाह्रो भयो।
अब नक्कली डाक्टर भएर आत्मालोचना नगर्नु भयो होला।
उहाँले होइन त्यो भन्दा नि उहाँको एउटा यो धामी झाँक्रीवाला आएको थियो क्या काण्ड, त्यो के भने ग्रह उपदशा के छ त्यो दिन के छ एकदम चाहिँ राम्रो छैन भन्ने त्यो खालको एस्ट्रोलोजीको हिसाबले पनि आएको थियो क्या उहाँको कुरा।
लक्ष्मी सर, मन्दाकिनी हाइड्रो पावरको एनालाइसिस गर्नु न सर, राइट सेयरको प्रोसेस के भयो? मन्दाकिनी के छ हालखबर? मन्दाकिनी MAND MHL Mandakini 560 छ त, राम्रै छ त, ट्रेन्डिङमा गइसकेको छ त, ब्रेकआउट भइसकेको छ। यो ब्रेकआउट यो लगभग यो 25को लेभल ब्रेकआउट भइभरि उहाँ माथि 60 पुगिरहेछ, कन्टिन्युसली गइरहेछ होइन। इन्डिकेटरहरू चाहिँ अलिक गाजाङ गुजुङ गरिरहेछन्, ठिक छ त। 3 दिन करेक्सन भएछ, त्यसपछि आज तनक्क तन्किएछ होइन। अब यसको क्यापिटल त अब मन्दाकिनीको price to book value ratio 5 रहेछ होइन। बुक भ्यालु 100भन्दा माथि नै देखियो। यस हिसाबले पनि जम्मा 64 लाख किताब भएको कम्पनी ठिकै छ त। के एनालाइसिस गर्ने? डिभिडेन्ड तिर्ने कम्पनी रहेछ 2024मा।
होइन सर, सोलु त के हो यस्तै हो, सप्लाई नै आएन।
अब यसको हाई भनेको हजारको कम्पनी तपाईँ 560तिर छ। अब यो ठाउँमा के एनालाइसिस गर्ने?
पुग्ला र सर?
सिक्लेस राम्रो कम्पनी हो त, त्यत्रो 15% डिभिडेन्ड दियो यार, दिएन 15% बोनस दियो त। लक्ष्मी सर, एचएलआईमा फसेमा बुल रनमा नाफा हुन्छ 435 डब्लु। लाइफ इन्सुरेन्सहरूमा कोही पनि फस्दैन, धैर्य गर्नुपर्छ। अब एक दुई महिना पख्नु आउँछ। 435मा किनेको, 435 हालेर किन किन्नु भएको त? मैले चाहिँ 387 हो मेरो किनेको भाउ, 300, 385, 86, 87। सपना शर्मा आउँछ होला भाउ। अब एक दुई महिना धैर्य गर्नु न। तपाईँले यो भाउ हालेको भनेको अब 6-8 महिना अगाडि नै हो होइन। 6-8 महिना अगाडि त्यहाँ हाल्यो भने अब एक दुई महिना धैर्य गर्नुहोस्। लक्ष्मीलाई भोलि के किन्ने हो? भोलि किन्यो भने आइतबार बेच्न भ्याइन्छ होइन। किन्दाखेरि अलिक सस्तो सस्तो कमाइ। हाम्रो नलेजजीले भन्नु, ए नलेजजी भोलि के किन्ने रे, भोलिको वाच लिस्ट भनिदिनु त। नलेजजीले भने कम्पनी खासै धेरै स्टप लस हुँदैन। ओ नलेजजी किन्न चाहिँ तल तल करेक्सन कुरेर किन्नु, किन्ने हो भने अलि बिहान सुरुमा बढेको बेला नकिन्नु। ओ नलेजजी
भोलि मुक्तिनाथ, मुक्तिनाथ, मुक्तिनाथ।
एमएनबिबिएल मुक्तिनाथ किन्ने ल। अरू एक दुईवटा भनिदिनु न अरू
मैले
ट्रेडको लागि ल।
लक्ष्मी दाई के किन्ने हो?
अघि यसो खोज्दाखेरि त्यही भेटेँ कि मैले एउटा
महालक्ष्मी दाई।
डेभलपमेन्ट ब्याङ्क आज ती चार पाँचवटा मजाले खाएको रहेछ नि, त्यो चाहिँ खाएर रहेछ नि, भोलि चाहिँ बढाउँछन्, त्यही ठोकिदियो हुन्छ।
हजुर हजुर डोपेजी के छ हालखबर?
अँ,
जेबिबिएल नै बढेको छैन आज।
के किन्ने हो अब?
डोपेजी तपाईँ हिजो छुट्यो भन्नुभयो, म त आज पनि जाला भनेको, आज फेरि ल्यात्रेका हिजोकैतिर झरेको थियो, के हो कुरो?
के?
त्यही हिजो छुट्यो भन्दै हुनुहुन्थ्यो त, हिजो बढेको थियो आज
ए, 3 दिनमा त्यो आउँछ, 3-4 दिनमा अब एकछिन के अरे नोटिस आउँछ अनि त्यसपछि बढ्छ दाइ।
ए ल ल।
त्यसको लागि एजिएमको नोटिस आउँछ अनि।
ए कुन हो कुन हो?
त्यो अब डबल भइसकेको कम्पनीहरू तपाईँहरू जान्नुहुन्न होला, त्यो अब भन्नु पनि हुँदैन।
आँखु
अँ।
सम्भावना भयो त यसो अलिअलि त लिम्ला नि दाइ, के भयो र कुरो।
डोबेजी बैङ्कहरू किन्दा त हुन्छ होला नि अझै पनि, यो भाउमा त के छ र, एउटा तान्यो भने अर्को पनि तन्किहाल्छ, तन्किँदैन।
तन्किन्छ। सन्डे न्युज आउनु पर्ने ब्याङ्करको।
कुमारी के अरे कुमारी 300 पुग्यो भने एक्लै अरू सिटिजन पिसिबिएलहरू चाहिँ 250मै बस्लान् र भने के हो कुरो?
खै थाहा छैन यार दाइ यार, त्यो अरू ब्याङ्कहरू त मलाई।
यहाँ बजारमा कुमारीको चाहिँ व्यापक हल्ला खल्ला आइरहेको छ होइन।
हो र? मलाई पनि थाहा छैन हल्ला खल्ला छ भनेर चाहिँ।
अँ हल्ला हल्ला मार्केटमा यहीँ सुनिन्छ त, मान्छेहरू यता हल्ला गर्छन् उता हल्ला गर्छन्, यति खायो भन्छन्। अहिले त हर प्रायः जसो कुरा ट्रान्सपरेन्ट छ होइन। अब कसले कुन ब्रोकरले खायो, कुन कुन ब्रोकरले मिलेर काम गर्छन्, प्रायः अहिले मान्छे त स्मार्ट भइसक्यो नि त, स्मार्ट मनी स्मार्ट मान्छे होइन। अहिले यहाँ व्यापक 340 भनेर यहाँ टार्गेटै हालेर हिँडिसक्यो मान्छेले।
हो र?
झर्का तान्नेले धर्का तान 340 भनेछन्।
ए।
अब सामान्य हल्ला खल्लामा हिँड्नेले चाहिँ 300 कट्छ अरे भनेछन्।
हुनसक्छ दाइ, 15 अरबभन्दा माथिको कारोबार आयो भने चाहिँ 300 कट गर्न खास गाह्रो छैन। मार्केट पहिला सुरुमा ब्याङ्किङ स्लो थियो नि त, पछितिर 10 अरबको कारोबार घटेपछि याद गर्नुभएको छ, बल्ल अलिकति आक्रामक भाइ बल्ल आयो नि। Hello hello. दाइ, 10 अरबको कारोबार कटेपछि बल्ल आक्रामक भाइ आयो नि ब्याङ्कमा, याद गर्नुभएको छ?
मेरो मेरो एसएमएस नपढेको देखेर रिस उठिसक्यो रे। नरिसाउनु हो। अब आर्यजिसिएल कस्तो हुन्छ नलेज सर? ए नलेज सर, आर्यजिसिएल भनिदिनु रे। नलेजजी, तपाईँसँग यहाँ मान्छे रिसाइसके है नपढिदिएर।
आरजिसिएल ठिक छ दाइ, आरजिसिएल रिटेस्ट आएको रहेछ। आरजिसिएल त उड्ने कुरो छ त। उडाउने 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 ग्रुपै लागेन रे दाइ, अनि उडाइहाल्छ नि।
बिबिसीलाई सर्किट लाएर लास्टमा तिनिक्क तन्काउने यार, यो के गर्ने हो? यसको विरुद्धमा लाग्नु पर्यो, आवाज उठाउनु पर्यो यार।
त तनक्क तन्काएर उ गर्ने त हाम्रो ऊ हो कि के अरे, हाम्रो हुनुहुन्छ नि के अरे, एकजना शाह के शाह अरे, शाह के अरे नाम लक्ष्मी दाई।
आजको त्यही त हो नि, सर्किट लाखा बिबिसी।
लक्ष्मीले हाइड्रो गरेको कसरी हेर्नुहुन्छ?
खोइ ब्रेकआउट त भएको देखिन्छ यसो हेर्दाखेरि, टुल टुल हेरिरहेको छौँ होइन। अब कुनै हाइड्रो करेक्सन आइरहेको कुनै छैन, हामी हेरेछौँ। म हाइड्रोमा लङ टर्म दीर्घकालीन मसँग दुईवटा कम्पनी छ, एउटा आँखो बाँकी छ अलिकति अलिकति एसएचपिसी छ 300तिरैदेखिको हो। यी दुइटा यो एसएचपिसी चाहिँ मेरो टार्गेट यसपालिको बुल खाने हिसाबले हो होइन, 300तिरको हो। 1000, 1200, 1500 कहाँसम्म बेच्न सकिन्छ, लास्ट माथि लगेर बेच्ने। ट्रेड नगर्ने, त्यसमा ट्रेड चाहिँ नगर्ने मेरो योजना।
बहुत गाह्रो छ दाइ। होइन त, त्यसमा यस्तो छ दाइ, दुईटा ग्रुपको झगडा परिरहेको छ भनौँ न, न टेक ओभर दिन लिइरहेको छ, न आफूले न उनीहरूले फाल्ने पनि टेक ओभर पनि लिन दिइरहेको छैन। त्यही भएर चाहिँ अलिक गाह्रो छ एसएचपिसी। अनि तल तल ल्याएर आफैले खान खोजिरहेको छन् फेरि, त्यही भएर अलिक गाह्रै छ दाइ। अनि यसको फेरि मर्जर अनि फेरि
म 99% भन्छु गर्न दिँदैन, उनीहरू मान्छे हो, धेरै ठुला मान्छे हुन् त।
होइन, टेक ओभर गर्न नदिए पनि उनीहरूले फेरि बाइब्याक हान्दैछन् कि, अनि फेरि सानीमा हाइड्रोसँग पनि मर्ज गराउने भनिरहेछन् कि। अर्को सानीमा हाइड्रो भन्ने पनि छ नि, त्यो यो सानीमा my hydro हो नि त, अर्को एउटा सानीमा हाइड्रो भन्ने पनि छ कि।
माउ कम्पनी त्यही हो होइन, यो सिन्धुपाल्चोकतिर त्यो भोटेकोसीमा छ क्यारे त्यो।
त्यसको नेटवर्थ चाहिँ 300 रुपियाँको छ।
अनि गरायो भने त राम्रै हुन्छ त, झन् राम्रो हुन्छ होइन। त्यो
त्यो त अनि दाइ त्यसो ब्याङ्कै भइहाल्यो नि त्यो त हाम्रो।
तिनीहरूले टेक ओभर गर्न दिँदैनन्, किनभने टेक ओभर गर्न लाग्यो भनेर यिनीहरूले टेक ओभर गर्न लागेको थाहा पाएर प्रमोटरहरूले आफ्नो होल्डिङ त उनीहरूको पनि छँदैछ, उनीहरूले मर्जर प्रस्ताव समेत पारित गराइदिएर ड्याङ्गै पट्याङ्गै बनाइदिए त।
अनि त्यो।
जसले टेक ओभर गर्न खोज्यो मर्जर एजेन्डा पास गर्ने बित्तिकै के कसको के लाग्छ, उनीहरूको बहुमत पुग्दै पुग्दैन नि मर्जर हुने बित्तिकै, किनभने मर्जर हुने बित्तिकै।